यहाँ माथि हेर्नु न, साँझ के मजाले फुलेको है। साँझ पनि अलिक होचो फुल्ने भए चाहिँ दामी हुन्थेछ है।
यो हाइटमा फुल्छ र दामी देख्छ त।
हाइटमा फुल्छ, हाइटमा फुल्छ कि त्यो भएर चाहिँ उयो भएर। उहाँ हेर्नु, उहाँ हेर्नु त, उयो फलेको भकिम्लो फलेको अमिलो होला त्यो।
अँ चल छैन, त्यसमा फुल खालि देखेँ त केटा।
कहाँ हो अमिलो? उयो छ नि, भकिम्लो छ नि।
के हो त्यो त लालपाते
यहाँनिर चाहिँ भकिम्लो फलिरहेको रहेछ, म तपाईँहरूलाई देखाउँछु ल।
त्यस्तो झन् एक्सर्साइज छ अन्त मेरो त त्यस्तो भइरहेको छ।
यहाँ हेर्नु।
सबैभन्दा
तर यो दिपेन्दा, दिपेन्दा भयो नि यो।
भकिम्रो रहेछ त अन्त, झार त अन्त।
अम्बो क्या दामी भइरहेको रहेछ नि,
उयो रहेछ, जाउँ हिँड्नु काका।
क्या दामी फलिरहेको रहेछ हेर्नु। यो चाहिँ भकिम्लो भन्छ। टिप्नु मन लाग्यो कि मलाई चाहिँ, तर भेट्दैन रहेछ नि त। नमस्ते, थुकाएन मलाई त। स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि कतिले सोच्दै हुनुहुन्छ होला आज त पोडकास्ट आउनुपर्ने हो बुधबार होइन, किन आएन भनेर। मेरो अलिकति अहिले टिम व्यस्त भइरहेको छ, विशेष गरेर मेरो बहिनी सुबु पनि अहिले पुट्टापर्ती टुरमा गइसकेको छ है। सो योपालि ज्ञानुको त्यो छोराको छेवर, त्योभन्दा अगाडि पनि कार्यक्रम थियो, शनिबार आइतबार नै हामी इङ्गेज भयौँ, सुट गर्ने मौकै पाएनौँ। अनि त्यो भएर चाहिँ योपालि चाहिँ हामीले पोडकास्ट ल्याउन सकेनौँ तपाईँहरूको लागि, त्यसको लागि हामी क्षमा चाहन्छौँ। आशा गर्छु तपाईँहरूले हाम्रो पोडकास्टलाई हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई मन पनि पर्दैछ। अनि तपाईँहरूले आजको यो जुन पोडकास्ट छ, आजको बुधबारको दिनको, त्यो मिस पनि गर्नुभयो। ल पहिला चाहिँ म भकिम्रो टिप्ने ट्राई गर्। आहा गयो नि यो त अन्त, अब म भेट्दिनँ नि। म चाहिँ हुनु पनि पिरेछ त है। ए फ्यात्तै फ्यात्तै
नानी हो लाग्ला
ट्राई गर्ने नि त म चाहिँ। ए होइन नि, हो कि त भकिम्लै हो कि हुनु चाहिँ, तर नि कलिलो होइन नि हौ।
फलेर पनि झर्छ होला हौ।
आम ब्रो प्योर गोल्ड भकिम्लो भन्छ यसलाई चाहिँ।
ए झारिन्छ हौ।
आम्मामामा। कस्तो अमिलो हुन्छ कि यो चाहिँ। यो चाहिँ हामीले पहिला स्कुल छुट्टी भएर हामी दाउरातिर जान्थ्यौँ नि त, त्यति बेला चाहिँ झारेर खान्थ्यौँ क्या। आज दिपेन्द्र दा र म चाहिँ खोलामा चाहिँ एउटा ठाउँ जाने भन्ने सल्लाह छ दुईजनाको। अब let's see बाटो छ कि छैन, बाटो राम्रो छ भने चाहिँ त्यहाँ पुग्छौँ होला हामी, नत्र चाहिँ हामी खोलासम्मै जाने। यहाँ अगाडि चाहिँ मेरो प्यारो दा दिपेन्द्र दा हुनुहुन्छ विथ गोर्खे खुकुरी कम्बरै के भन्छ मा हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी। होइन ए ट्राई गर्नु त, गर्नु गर्नु एउटा गर्नु न, एउटा गर्नु न।
आमा म मेरो ढाडले हुँदैन, मिठो हुन्छ कि यो लस भएको, तर म खानु सक्दिनँ।
ए अँ तपाईँको ढाडको बिमारी छ नि त है।
ल अमिलो आमियो भन्छ नि क्यान।
अमिलो अमिलोको पराकाष्ठ आएको चिज हो यो चाहिँ।
राजा
आम्मामामा भकिम्लो है त, अमिलोको राजा हो नि यो त है,
राजा
किङ अमिलो। वाह अझ
यहाँ ह्याकिङ सुलाइरहेछ।
उयो भएछ नि त यो।
यही त दामी हुन्थ्यो त, अलिक ओइलेपछि क्या मिठो। नुन पनि लिएर आउनु पर्थ्यो नि।
आम्बो दामी। ल हाम्रो खोला जाने कलेज खोला हो यो चाहिँ, सानो हाम्रै गाउँको खोला हो। खोला जाने बाटो चाहिँ अहिले यस्तो भएको छ अहिले, तर कमान बन्द अवस्था छ, त्यसले गर्दामा धन्न मान्छेहरू जानु चाहिँ हुँदैछ उयोहरू चाहिँ जङ्गलहरू बाटो यतिको चाहिँ रहेछ भनौँ न। दिपेन्द्र दा, पहिला हामी त स्कुल छुट्टी भएपछि डोको होइन, त्यहाँबाट यो त हाम्रो लागि त उयो थियो, के भन्नु थियो, एउटा फन एन्टरटेनमेन्टको एउटा उयो है, जङ्गल जानु पाउनु होइन, डोको बोकेर दाउरा काट्नुहरू चाहिँ हाम्रो लागि चाहिँ मजा थियो क्या त्यसलाई।
हो दिल्लीको यही त हो नि।
अहिले सम्झिँदा चाहिँ थाहा छैन के थियो, तर त्यति बेला चाहिँ हाम्रो लागि चाहिँ त्यो चाहिँ फन थियो क्या, मजा लाग्थ्यो, त्यो रहर लाग्थ्यो क्या त्यो काम गर्नु चाहिँ,
छिटो काम सकेर त्यहाँदेखि क्रिकेट खेल्नु है।
क्रिकेट खेल्न जानु होइन, दामी थिएन लाइफ। ल म जहिले पनि त्यो हिँड्दा चाहिँ त्यो नोस्टल्जिया फिल गर्छु क्या। अहिले त निकै कम भयो नि त, अहिले त दाउरा नकाटेको मलाई कति भयो होइन, डोकोमा दाउरा नओसारेकै कति भयो, तर यो बाटो जहाँ चाहिँ मलाई त्यो पुरानो दिनहरू याद आउँछ, मेरो साथीभाइहरू याद आउँछ। हामी सबैजना धन्न फर्चुनेटली गाउँमै छौँ, नवाङ मात्र हो जो चाहिँ बाहिर छ विदेशमा होइन, तर त्यो उपरान्त हामी सबै केटाहरू घरमै छौँ। र पनि अब याद आउँछ, घरमै भए पनि हामी जीवनमा यति व्यस्त छौँ कि एकअर्कालाई नभेट्ने अवस्था हुन्छ क्या धेरैचोटि चाहिँ। के हो राम जस्तै छ त धनु काठ काठ बोकेर।
म त्यो महाभारत होटेलको राम हुने।
महाभारतको राम चाहिँ कसरी भयो?
ए रामायणको त्यो वेस्ट भएछ।
मिस्टेक भयो। ए रहेछ यतिकै। अब यतिले त कमसेकम तिर्खा त मेट्छ है। ए यतिको त रहेछ योपालि चाहिँ, न त यति बेला त हुन्थेन, योपालि चाहिँ कताबाट बाँचेको रहेछ यति भए पनि हाम्रो धारा। दिपेन दा होइन पानी रहेछ यहाँ।
त्यो अस्ति भनेको हामीले प्लान गरेको यही हो, वाटर रिचार्ज रिचार्ज
यो पानी सफा छ, यो पानी पनि। बिसाउने चाहिँ हाम्रो यतापट्टि छ, यसलाई चाहिँ ओडाले भन्छ। यहाँ चाहिँ पानी खानु आउँथ्यो होइन हामी,
सबसे ज्यादा रमित हेर्ने जग्गा
र त्यो हो बिसाउने।
त्यति बेला बाँदर त्यहाँ खालि देख्छ नि पारिपट्टि।
अँ गाउँतिर पस्दैन नि त होइन, दामी थियो नि यो।
त्यहाँ
त्यो समयहरू सम्झिन्छु कि म, त्यो चाहिँ सायद हाम्रो जीवनको गोल्डन समय थियो होला है दिपेन्द्र दा।
पहिला हामी बाँदरहरूलाई भेट्नु जङ्गलमा आउँथ्यौँ, अहिले त बाँदरहरू भेट्न हामीलाई गाउँघरमा।
पहिला बाँदरले भेट्नु जङ्गलमै। यहाँ अगाडि चाहिँ यसलाई चाहिँ भन्छ बिसाउने। अनि यो बिसाउने चाहिँ कस्तो थियो भन्दाखेरि त्यति बेला चाहिँ यो बाँसहरू सबै होचो होचो थियो होइन, यो सबै होचो थियो, त्यो माथि आएको थिएन। अनि यहाँबाट चाहिँ मजाले भ्यू देख्थ्यो क्या, उता जङ्गलतिरको एक्टिभिटिजहरू धरी देख्थ्यो अब यहाँबाट। अनि यो पारिपट्टि चाहिँ ओडाल छ, त्यहाँ चाहिँ बाँदरको एक्टिभिटिज हुन्थ्यो। यहाँ पारि चाहिँ ओडालमा चाहिँ अब बाँदरको हुन्थ्यो क्रियाकलाप यहाँ पारिपट्टि हो। यहाँबाट चाहिँ हामी हेर्थ्यौँ। अनि त्यति बेला चाहिँ यो रुखहरूदेखि लिएर सबै होचो थियो, सबै देख्थ्यो यहाँबाट। अहिले त मान्छे आउन छोड्यो होइन त,
मैले भने त बाँदरहरू पहिला हेर्नु चाहिँ यहाँ आउनु पर्थ्यो, अहिले चाहिँ बाँदरहरू भेट्नु हामीलाई घरमै।
आएन त तिमीहरू भन्दै। ल यसलाई चाहिँ बिसाउने भन्छ। सायद तपाईँहरूको
यही त नदेख्दो रहेछ भाइ।
पनि गाउँघरतिर तपाईँहरू पनि जानुहुन्थ्यो होला घाँस दाउरातिर होइन, त्यति बेला यस्तो ठाउँहरू पक्कै थियो होला। हाम्रो चाहिँ यो बिसाउने नामै हो, उतापट्टिको त्यो चाहिँ ओडाले, त्यहाँ चाहिँ हामी पानी पिउने गर्थ्यौँ। यस्तो छ हाम्रो जङ्गलको उयो चाहिँ। अनि हामीले सोचिरहेको छ पछि टुरिज्म विस्तार भयो भने चाहिँ हाम्रो गाउँमा यो जुन छ ठाउँ छ यसमा चाहिँ ठक्कै टुरिस्टहरूलाई, हाम्रो भिजिटरहरूलाई चाहिँ हाइकिङमा ल्याउने, किनकि सबैभन्दा नजिकै हाम्रो एउटा खोला भनेको चाहिँ यही हो नि त, कलेज खोला। सो अनि विशेष गरेर बाहिरतिरबाट आउने मान्छेहरूलाई यस्तो जङ्गलहरूमा वक हाइक गर्नु मनपर्छ होइन, अनि खोलाहरू मनपर्छ। सो त्यसले गर्दामा चाहिँ हामीले सोचेका छौँ। अब फ्युचर प्लान चाहिँ हाम्रो त्यस्तो छ, let's see के हुन्छ। अनि आज हामीले त्यो पनि हल्का दिपेन्द्र दा र मैले आउन त हेरौँ न त, एक्सप्लोर गरौँ न त भनेर चाहिँ हामी आएको है। बाटो कस्तो रहेछ भने यतिको बाटोमा त आरामले हिँड्न सक्छ नि त टुरिस्टहरू होइन, जस्तै प्लेनबाट आएको पनि गल्दैन पनि। फेरि यो चाहिँ एकदमै यसलाई यो हाइक चाहिँ कस्तो हुन्छ भन्दाखेरि वान अफ the most यो के हो कम्फर्टेबल हाइक हुन्छ क्या, सजिलो हाइक हुन्छ, किनकि त्यस्तो यहाँ उकालो पनि छैन होइन, सजिलो पनि छ बाटो पनि। हाम्रै यहाँ गुजरातबाट आएको मान्छेलाई गाह्रो पर्ला जस्तो छ त हौ।
म अब प्रकृतिको सुन्दरताको मजा पनि लिनु पऱ्यो नि भाइ, सुइसुई हिँडेर के मतलब भएर।
त्यो पनि हो, त्यो पनि हो।
धीरे धीरे भाइ,
धीरे धीरे से दिलको चुराना हो।
चालो रिमा ना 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 चालो रे चालो भन्ने त्यसो भएको नि।
वाउ, कस्तो दामी फिल हो। आउनु त।
सुन्दैछ आवाजहरू?
आज चाहिँ मेरो गेस्ट चाहिँ गुजराती आएको छ। कहाँ बसेको, कति बसेको गुजरातमा भाइ? आप कितना कितना साल गुजरात रहा था?
छेल्ले 10 वर्ष
आम्मा हो, गुजराती पनि दिन्छ। मराठी पनि बोल्दै थियो अस्ति, मराठी पनि बोल्छ बुढो हो। यस्तो हो नि त खास भनेको चाहिँ ट्राभलिङले चाहिँ यस्तो कुराहरू सिकाउँछ क्या। दिपेन्द्र दाले परदेशमा सिकेको कुराहरू यो चाहिँ भाषा भन्ने कुरा एकपल्ट सिकेपछि मान्छेले बिर्सिँदैन होइन त, दामी छ क्या यो कुरा।
हो त। कति अलिक भने इम्प्रेस भएन अस्ति मैले, अचम्म होइन
मराठी, महाराष्ट्रबाट आएको मान्छेहरूसँग मराठीमा बात गर्दै थियो दा। ल यस्तो भएको रहेछ अहिले। पहिलो गयो कि हो यहाँ त है, पहिलो त गएकै थिएछ ब्रो।
बनाएछ त तपाईँ।
अँ र पनि बनाएछ। ल सो यो टाइम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हिउँदोको समय हो। अनि यति बेला चाहिँ जङ्गलमा हुने भनेको चाहिँ खानेकुराहरूमा अघि मैले खाएँ के अरे त्यो भकिम्लो हुन्छ। अनि भत्रासे चाहिँ यति बेला चाहिँ झरेर सुकेको हुन्छ क्या।
यसको भित्रको उयसहरू दामी हुन्छ।
त्यो बाहिरको त्यो बोक्रा चाहिँ सुकेको हुन्छ, अन्त भित्रको त्यो उयो हुन्छ बदम जस्तै हुन्छ कि त्यो त अब संसारको सबैभन्दा मिठो बदमलाई पनि त्यसले उयो गर्छ क्या, त्यसको यति मिठो हुन्छ क्या। बिस्तारै आउनुहोस् है ब्रो। ल पहिलो चाहिँ गएछ यहाँ यो बर्खामा।
यो रुख खालि पल्टेछ हौ।
पहिला हामीले यहाँ पौडी बनाएको थियो नि यहाँनिर। आम्बो कत्रो ढुङ्गा आएछ त हाम्रो पौडीमा, कत्रो ढुङ्गा आएछ हेर्नु न है। यही त हो हाम्रो पौडी, अन्त यही त थियो पौडी, यहीँ खेल्थ्यो बनाएको थियो।
पहिला यहीँ खेल्थ्यो।
यो ढुङ्गा थिएन नि त, ढुङ्गा आएछ नि त। खोलाको हेर्नु न उयो सुकेको, भोल्युम सुकेको हेर्नु न।
पुरा सुकेछ है खोला त।
सो यो चाहिँ कलेज खोला। यो पुल चाहिँ हाम्रो यहाँबाट इन्द्रेणी फल जाने बाटो बनाएको थियो पहिला, त्यो चल्दै थियो।
यता झाङलोलाको
यो चाहिँ उयो हो तपाईँको, यो चाहिँ सुभाष घिसिङको लास्ट प्रोजेक्टहरूमै आउँछ यो पनि, इनफ्याक्ट लास्ट प्रोजेक्टै हो। अनि यस्तो दामी हेर्नु, यत्रो ठुलो खोलामा यत्रो दामी उयो बन्ने छ हो। तर यो काम चाहिँ पछि हाम्रो दार्जिलिङमा चाहिँ त्यही भयो नि त, एकजना पोलिटिकल लिडर सकेपछि त्यो लिडरले गरेको कामलाई फलोअप गर्दैन क्या आउने लिडरले चाहिँ, किनकि त्यो लेगेसी बाँच्छ भनेर होला सायद होइन। वर्स्ट पोलिटिक्स एभर चाहिँ दार्जिलिङमा भएको हो नि त। भरे सिक्किममा त्यस्तो हुँदैन क्या। सिक्किममा चाहिँ जति पनि सिएमहरूले गरेको त्यो हुन्छ नि छुट्टिएको प्रोजेक्टहरू चाहिँ अहिलेको सिएमहरूले कम्प्लिट गरेको छ होइन। तर हाम्रो दार्जिलिङमा चाहिँ त्यस्तो भएन नि, त्यही भएर यो बाटो इन्कम्प्लिट भयो क्या। एकदम दुःख लाग्छ क्या मलाई यो कुरा देख्दा चाहिँ।
यहाँबाट भने कस्तो दामी देखिरहेको।
ल हामी आइपुग्यौँ कलेज खोला। ए यहाँ माथिबाट चाहिँ हामीले बाँस काटेर स्टुडियोको लागि लगेको। यता कता चाहिँ छ त्यो भत्रासेको बोट कि, त्यहाँ गयो भने पाउँछ, पुरा पाउँछ। जाउँ उकालो।
This way.
Let's go भानिस के अरे धमाला अरे,
Let's go भने
धमाला खोलडाँडा निभाघारी भन्ने जङ्गलको नाम हुन्छ क्या यता फेरि। हामी अहिले गएको चाहिँ निभाघारी र धमालाको बिचको खोला। तर दुईजना अब जानु सक्छ कि सक्दैन, किनकि दिपेन दाले अपडेट दिएछ मलाई चाहिँ पुरा बिग्रेको छ है त्यो, योपालि बर्खामा पुरा उयो भएछ भन्दै थियो नि त। अम्बो के हो यतातिर उयो आएको त, भल आएको, भल आएको यो यस्तो यहाँसम्म आएको रहेछ बल त,
आउँछ नि हौ।
यति परसम्म।
होइन नि त।
अन्त हेर्नुहोस् न अन्त कस्तो मजा चाहिँ आउँछ होला अन्त भिजिटरहरूलाई यहाँ ठाउँमा आयो भने त। सो यो हामीले आज हल्का एक्सप्लोर गर्दै हामीले पोसिबिलिटिजहरू पनि हेर्ने हो। टुरिज्म इन केस हाम्रो गाउँमा पछि बुस्ट भइहाल्यो भने के के कुरा चाहिँ हामीले देखाउन सक्छ क्या, या के के एक्टिभिटी चाहिँ उहाँहरूलाई गराउन सक्छ क्या। सो एउटा यो मोडरेट हाइकिङ हुनसक्छ भन्ने कुरा पनि आज हेर्ने। के भन्छ त्यसलाई, पशुपतिको पनि दर्शन, सिद्राको पनि व्यापार भनेको चाहिँ, अनि आफै पनि यसो यो पुरानो दिनहरू सम्झना गर्ने होइन, पुरानो दिनहरू सम्झिने एउटा मौका हो क्या यो चाहिँ। यहाँ हाम्रो आउँदैछ महाभारतको राम, महाभारतको राम भनिदिएर त बर्बाद गरेर दाले त
कोही कोही बेला हुन्छ।
टङ स्लिप भएको। आउनु न हौ, छ्या, के हो एनर्जी छैन यो मान्छेहरूले, हिँड्नै सक्दैन। गक्लेदो, यो चाहिँ गक्लेदो भन्छ। यो गक्लेदो चाहिँ खासैमा भन्छ उसको लागि एकदम राम्रो भन्थ्यो क्या पहिला चाहिँ, सुँगुरको चारो हो नि त यो गक्लेदो चाहिँ। तर अब अहिले चाहिँ दिँदैन मान्छेहरूले सुँगुरहरूलाई यस्तो गक्लेदोहरू। अनि म चाहिँ हाम्रो घरमा चाहिँ म क्लास 12 पढ्दासम्म सुँगुर पाल्थेँ नि त। अनि मेरो ड्युटी चाहिँ विन्टर सिजनमा चाहिँ मोस्टली चाहिँ पछि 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 चाहिँ ब्याक एन्डमा चाहिँ उयो हुन्थ्यो क्या, त्यो ठोट्नेको टुप्पा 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 काट्नुपर्ने क्या। मेरो ड्युटी नै थियो, मेरो सुँगुरलाई चारो काट्ने चाहिँ मेरो ड्युटी। अनि यो अम्ला बाङ्गो छ मेरो, यो अम्ला काटिपठाएको चाहिँ मैले त्यही ठोट्ने काट्दै हो। अनि अर्को कुरा चाहिँ म चाहिँ सुपर काफारे क्या, डराउँथेँ नि त म, किन किन मलाई पुरा डर लाग्थ्यो। अनि एक्लै आउनु पर्ने होइन ठोट्ने काट्नु, अनि पुरा डर लाग्थ्यो। अनि डरको झोकमै त्यो काट्ने हुँदै नर्भस हुँदै काट्दा चाहिँ यो अम्ला काटिदिएर त्यो मान्छेहरू आयो, आउनुहोस् आउनुहोस् हजुर, कस्तो लाग्दैछ तपाईँलाई यो ठाउँहरू? मन पर्दैछ? मन पर्दैछ?
मन पर्दैछ।
ठ्याक्कै त्यहाँ खोलाको किनार किनार हामी हिँड्दैछौँ, रमाइलो छ। सो तपाईँहरूले आफ्नो ठाउँहरू याद मिस गर्दै हुनुहुन्छ भने चाहिँ खोला नाला झार जङ्गल मिस गर्दै हुनुहुन्छ भने यो भ्लग चाहिँ तपाईँहरूको लागि है। अनि यो देख्दै हुनुहुन्छ नि बोट क्या, म त अरू भन्दा चस्मा लगाएर चाहिँ अहिले आँखा नदेखेर लड्यो भने लड्यो नि। यो बोट छ नि, यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ हो नाकिमाको बोट। यहाँ चाहिँ नाकिमा फल्छ कि, त्यो नाकिमा चाहिँ सब्जी हुन्छ क्या, तरकारी हुन्छ, दामी हुन्छ त्यो। तर यो सब टिपिसकेको रहेछ, न त सिजन त यो हो नि त फल्ने, सब टिपिसकेको छ है। ल जाउँ है। हामी चाहिँ अहिले गएको चाहिँ यहाँ माथि, पहिला हामी सानोमा आउँदा चाहिँ झर्ना थियो क्या, हामी त्यो ठाउँको नामै छाँगा भन्थ्यौँ। तर अब आज चाहिँ अहिले चाहिँ त्यो छाँगा छ कि छैन, त्यो छाँगा खासमा हामी भिजिट गर्न गएको म र दिपेन्द्र दा चाहिँ। बाटो त ठिकै नै रहेछ, मान्छे हिँड्न सक्ने नै रहेछ, भिजिटर आयो भने पनि आरामै हिँड्न सक्ने रहेछ, मजा मान्दै रमाउँदै हिँड्ने रहेछ नि। के कुन चाहिँ? ए यो भनेको आम्बो दिपेन्द्र दा, त्यो बाँस काट्नु आउँदा नि यो बाटो चढेको म हो, चढ्नु त चढेँ पुगेँ माथि होइन, फर्किनु साह्रो परेर आम्बो बिजोग भएको नि त।
यही हो है। हामीले हेऱ्यो युट्युब
यहाँ माथि अझै माथिबाट काटेको नि त। ए एकछिन ल हेर्नु ल, यहाँ चाहिँ पाउँछ होला उयो भत्रासे, खोज्छु ल म अलिकति, पाउनु सक्छ ल।
मात्र थियो खोज
किनभने मैले यहाँ पत्ता देखेँ नि त, रातो रातो पत्ताहरू, भत्रासेको पत्ता चाहिँ त्यस्तो रातो रातोहरू हुन्छ कि, ऊ यहाँ रातो पत्ता देख्यो भने चाहिँ भत्रासेको बोट हुनसक्छ क्या। अन्त यस्तोतिर चाहिँ झरेको हुन्छ कि, त्यो पायो भने चाहिँ म तपाईँलाई डेमोन्स्ट्रेसन देखाइदिन्छु कस्तो हुन्छ त्यो भत्रासे भनेर। तर I think छैन रहेछ हौ, नत्र चाहिँ दामी हुन्छ नि त त्यो, होइन नि यो त भत्रासे रिस्क हुन्छ फेरि, यहाँ चाहिँ त ढुङ्गाहरू लड्छ। छैन त झरे, अह छैन, कटुस चाहिँ रहेछ है, तर यो कटुसको यो भित्र चाहिँ दाना हुन्छ कि, त्यो कटुस पनि खान्छ नि। भत्रासे चाहिँ भेटाइनँ मैले। ल यतिको त बाटो ठिकै नै छ दिपेन्द्र, यतिको बाटो ठिकै छैन, यतिको त वकेबलै छ नि त, अलिअलि मेन्टेन गऱ्यो भने त हुने रहेछ, र पनि यतिको त एटलिस्ट हिउँदोको सिजनमा चाहिँ हिँड्न सक्छ।
दामी छ भाइ। यतिको धेरै तर सबसे भन्दा नेचरसँग ज्यादा
अँ यो चाहिँ एकदमै अर्ग्यानिक हुन्छ नि त यो चाहिँ, यो बाटो चाहिँ हो आयो भने चाहिँ। ओहो आम्बो यहाँ पो ठिक हुनेछ पौडी बनायो त है, दामी रहेछ नि, गहिरो पनि रहेछ क्या यस्तो। अन्त मजा आउँछ होला, कस्तो मजा आउँछ होला भिजिटरहरूलाई चाहिँ होइन, नेचुरली ब्युटिफुल जग्गा। ल तपाईँहरू पनि आउनुहोस् है, हाम्रो ठाउँ मिलिङ, हाम्रो सानो खोला छ हो, कलेज खोला, यस्तो दामी। यो यस्तो साइडबाट आएको पानीहरू त हुन्छ नि क्या, हुन्छ यो खोलाबाटै छुटेर गएको हो क्या, तर नि यस्तो पानीहरू चाहिँ पिउनु पनि सक्छ क्या मजाले। यो खोलाको पानी पनि पिउँदा भयो नि त, तर अब यो चाहिँ अलिकति मैलै हुन्छ नि त। हामी निकै माथि आइपुग्यौँ। त्यो एक्चुअलमा हामीले भनेको छाँगा चाहिँ यहाँ माथि छ, यहाँ माथि छ, देख्छ कि let's see, तर जानु चाहिँ अलिक साह्रो पर्छ भनेर भन्दै थियो। छैन नि दिपेन दा, छैन रहेछ नि छाँगा त, ऊ यहाँ माथि हो। ए उयो भएछ नि, बिग्रेछ नि छाँगा। अबुई ओ ओ ओ अन्त ए यस्तो चिप्लो भएर ऊ यो माथिको चाहिँ हो छाँगा, मेन छाँगा चाहिँ हो। त्यो छाँगा जाने चाहिँ खोला पनि उयो भइसकेको छ, कुर रहेछ नि हौ। र पनि एकपल्ट ट्राई गर्छु ल म, जानु नसके पनि। सो ओके, यो चाहिँ हो। अब यो खोला चाहिँ बोर्डर हो, यो खोलादेखि यताको यसलाई चाहिँ धमाला भन्छ, यो भिरलाई चाहिँ धमालाको भिर हो यो।
यो क्रस गरेर चाहिँ यो चाहिँ निभाघारी जङ्गल होइन। यहाँ चाहिँ पहिला चाहिँ निभै निभा थियो, अहिले पनि छ इनफ्याक्ट। यता गएपछि निभाघारी वान अफ the टाढो जङ्गल हो, दाउरा ल्याउनको लागि, घाँस ल्याउनको लागि। अनि यो धमाला पनि निकै टाढो छ, त्यहाँबाट उतापट्टि खोलडाँडा भन्छ, जग्गाको नाम त्यस्तो हुन्छ नि त। अनि ठ्याक्कै यहाँ चाहिँ यो खोलाहरूमा चाहिँ हामीले सानो सानोमा चाहिँ माछा पक्रिने त्यो उयोहरू गर्थ्यो क्या, कामहरू गर्थ्यो। अनि यहाँ माथि चाहिँ एउटा छाँगो छ कि, तपाईँहरूलाई म देखाउँछु ल। बाटो त छैन रहेछ अब छाँगो जाने चाहिँ, खोलाबाटै जानुपर्ने रहेछ, र पनि ट्राई गरौँ। यहाँ हेर म चरा के दामी। ल सो मजा आउँछ खोलातिर है, रमाइलो चाहिँ रमाइलो हुन्छ, तर अलिक जोगिएर हिँड्नुपर्छ किनकि चिप्लो हुन्छ कि ढुङ्गाहरू, लड्यो भने चाहिँ एकैपल्टमा घुँडाहरू प्लात प्लित बनाउँछ। यो माथि चाहिँ हाम्रो छाँगा नै भन्थ्यो यो जग्गालाई। पुरा खोला बिग्रेछ, I mean बिग्रेछ भन्नुको तात्पर्य चाहिँ पुरै खोला बढेर क्या, खोलाको डिरेक्सनहरू चेन्ज भएछ, त्यस्तो भएछ। कति वर्ष बाद आएको म यहाँ चाहिँ आइपुग्यो छाँगो। अम्बो कहाँ थियो यस्तो त यो त अन्त, आम्बो यस्तो त थिएन नि यो त पहिला त। यो ढुङ्गाहरू सब झरेछ नि, त्यो ढुङ्गा यो माथिको डिलमा थियो हो नि, पहिरो गएर झरेको यो ढुङ्गा। यो ढुङ्गा त यो छाँगोदेखि माथि थियो यो भिर। अनि यो छाँगो त अलग्गै सोलो छाँगो थियो, अग्लो पनि थियो त्यो त। यति चाहिँ भएछ अहिले। ला दामी फिल, चिप्ले हुन्छ बर्बाद हुन्छ म। अम्बो ल सो यहाँसम्मकै हो आजको हाम्रो यात्रा चाहिँ। दिपेन्द्र दा तल आउँदैछ, साह्रो पऱ्यो बुढाले हिँड्नु। अनि सो यहाँदेखि माथि अझै राम्रो देख्छ कि, तर जाने जग्गै छैन रहेछ हो, अझै एक्सप्लोर गर्नु पाइन्छ। यो अब यो छाँगादेखि, यो छाँगाको एक्ज्याक्ट माथिदेखि चाहिँ यस्तो तेर्सो छ नि त खोला क्या, जानु पाइन्छ राम्रो हुन्थ्यो, तर त्यो नसक्ने रहेछ आज चाहिँ। आज त्यो कम्प्लिट नहुने रहेछ त्यो हाम्रो यात्रा चाहिँ। गर्नु यतिको दामी है, सानो छाँगा। ल अब चाहिँ फर्क्यौँ है। ओ हेर्नुहोस् अब खोला त यस्तो भएछ नि त, पहिरो गएको जस्तो भएछ खोला त। अम्बो बाटो खोइ बाटो। ओ दिपेन्द्र दादा आउँदैन त अन्त। अम्बो यहाँ त चिप्लिन्छ नि। ओ हामी यो चाहिँ हाम्रो यहाँबाट माथिल्लो बाटो छ कि पर निक्लिन्छ। ल दामी। अब्बुई। ल मजा। ए मोरा त खोला पो मार्नु थालेछ, माछा पो मार्नुको लागि दुवाली पो थुन्नु थालेछ। काँचेङ पनि ठ्याक्कै रहेछ यहाँ फेरि। थेत्तेरिका हो, मलाई अल्छी लाग्ने काम हो। म चाहिँ यहाँ थुनिसकेर हो माछा मारिसकेको सिन खालि मनपर्छ नि त। थेत् यहाँ खोलामा कहाँ माछा हुन्छ, हुँदैन, रहर मात्रै हो।
खोलामा माछा छैन त आफू भ्यागुता पनि पाउँदैन कहिले।
ल अब चाहिँ फर्केको घर। हाम्रो दिपेन्द्र दादा मसँग हिँड्नु गएको मान्छे त माछा मार्नुमा भुलेर फेरि माछा चाहिँ मारेको मारेको फेरि। त्यो खोलामा माछा, त्यो खोलामा माछा हुँदैन नि, कम्ती भयो भने पनि पातला हुन्छ।
माछा त होइन, गँगडेला पनि।
पहिला पहिला चाहिँ थियो मसिनो बच्चाहरू, तर आजकल त झन् त्यो पनि हुँदैन रहेछ। ल अब चाहिँ हामी रिटर्न हुँदैछौँ। के अरे
यो व्यापारी
व्यापारीको रुख थियो यो।
दाना पनि फल्छ नि।
यहाँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको उन्यु जस्तो छ, तर यो उन्युको बोट होइन, यो पानी अमलाको बोट हो। यो पनि बिक्री हुन्छ कलेक्सन गरेर। अनि यहाँ चाहिँ म तपाईँलाई देखाउँछु, फल फलेको छ पानी अमला। अनि यो चाहिँ यसको चाहिँ मेडिसिनल भ्याल्यु पनि छ भन्छ होइन, तर त्यो चाहिँ मलाई थाहा भएन। तर पनि यो चाहिँ कस्तो हुन्छ टेस्ट भन्दाखेरि चाहिँ, मेरो कपाल त तिरेन पनि भइसक्यो त। यो चाहिँ टर्रो टर्रो होइन, त्यसपछि गुलियो गुलियो हुन्छ, हो किन ब्रो?
This is a तमर्के।
के अरे
तमर्के
तमर्के, यसको उयो हुन्छ, यसमा के पो गर्छ, पानी कुखुराहरूलाई पानी दिन्छ, बेसन लाग्दैन भनेर है।
कुखुरालाई बेसन लाग्दैन नि।
तमर्के, यस यस सब थाहा छ भने हामीलाई, हामी उहिलेको हो नि त है।
कति मान्छे टाइमको।
यो चाहिँ गुलियो गुलियो टर्रो टर्रो हुन्छ, पुरा पाउँछ यहाँ जङ्गलमा हाम्रोतिर चाहिँ। यस्तोहरू खान्थ्यो हामीले सानोमा, टर्रो टर्रो होइन, टर्रै हुन्छ तर गुलियो पनि हुन्छ, मिक्स हुन्छ। दामी।
This is a water.
Dipendra दाले पानी पिउनु आँटेको छ। ल यसरी चाहिँ यो त यही स्टाइलले पिउँथ्यो नि त पहिला दादा, कहाँ पत्तामै पिउँथ्यो नि, यसको दामी थियो नि।
पानी त सुक्छ नि। अब
ए
आम्मा, यो त मजा आउँछ नि।
धाराको पानी दिपेन्द्र नानी पिएको पत्तामा।
आम्मा, यो त कस्तो टेस्ट।
यो पानी चाहिँ के हो भन्दाखेरि, यो पानी तपाईँहरूले आएर पिउनु भयो भने चाहिँ तपाईँहरू फरेभर जवान हुनुहुन्छ। यो चाहिँ हो तपाईँको अजम्बरी जल भन्छ यसलाई है त, अजम्बरी जल होइन यो अन्त।
अजम्बरी जल खोइ यसको कल।
अम्बो के हो बादल त कालै भइरहेछ त, पानी पर्छ होला भनेपछि। ल म आइपुगेँ घर। सो यही थियो भिडियो, त्यस्तो खासै इन्ट्रेस्टिङ के भएन होला, तर पनि कतिजनाले चाहिँ यस्तो कुराहरू धेरै मिस गर्नुहुन्छ, विशेष गरेर देश परदेशमा होइन, विदेशमा परदेशमा हुने साथीभाइहरूले चाहिँ। सो तपाईँहरूको लागि भनेर चाहिँ भन्छु। So thank you for watching. अनि आउँछ पोडकास्ट है, एकदम अब अझै जति हामीले गऱ्यौँ त्योभन्दा पनि राम्रो गर्ने कोसिस गरिरहेको छ। अनि अझै धेरैवटा आइडियाजहरू हामीले थप्दैछौँ गर्नुपर्ने कुराहरूमा। सो I hope कि तपाईँहरूले पर्खिदिनुहुन्छ अनि हेरिदिनुहुन्छ। अहिलेलाई बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है।